पाँचथर मिक्लाजुङ गाउँपालिकाको कार्यालय हेरौँ है त। अब यस्तो अवस्था छ। अब यसमा हामीले चाहिँ स्वतन्त्र मेयर हर्क साम्पाङलाई मानिलियौँ। उहाँ भएको भए यहाँनिर के हुन्थ्यो होला, कसरी विकास गर्थे, जनतासँग मिलेर विकास गर्थे। यस्तो खाल्डा खुल्डी पालिकाको बजेट पर्खेर बस्दैन थियो होला। मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष भनेको चाहिँ अमरराज माखिम हुनुहुन्छ, जो चाहिँ माओवादी पार्टीबाट हुनुहुन्छ। अघिल्लो कार्यकालमा पनि उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो। म काम गर्न आएको हो है भन्ने खालको प्रतिनिधि चाहिँ अघिल्लो कार्यकालमा चाहिँ देखाउनु भएको थियो। तर यो कार्यकालमा चाहिँ खोइ अब हेर्नै पर्छ होइन, जनताहरूले के भन्छन् त। अब आफ्नै कार्यालयको अगाडि यस्तो अवस्था छ, देख्नु हुँदैछ कि छैन? आफ्नै कार्यालयको आँगनमा त यस्तो भइरहेको छ, देख्दा देख्दै पनि अब मर्मत गर्ने कुरो अवस्था छैन। झन् नदेखिएको ठाउँमा, नदेखिएको ठाउँतिर चाहिँ कस्तो होला जनताको अवस्था, बाटोघाटो कस्तो होला बर्खाको बेलामा? देखिएको ठाउँमा त यस मर्मत हुन सकेको छैन भने नदेखेको ठाउँमा के होला? सबैभन्दा ठुलो कुरो चाहिँ मन रहेछ क्या। विकास गर्ने मनै छैन भने जति बजेट आए पनि विकासै गर्दैनन्। विकास गर्न चाह्यो भने फेरि गर्छन् क्या, एकैछिनमा अहिले कहिले गर्छन्? छैन। पार्टीहरूबाट विकासको आश चाहिँ खासै मलाई छैन है, चुप्पा लागिसक्यो।